नेपालले नराम्रो खेलेर हार्ने र हामी कन्टेन्ट क्रिएटरले गाली गर्ने यो प्रोसेस भने युगौँ युग जुगौँ जुग जाला जस्तो छ, अहिले नै अन्त्य होला जस्तो मलाई लाग्दैन। र आजको म्याच, पहिलो म्याच जुन चाहिँ अन्डर 23 को एसियन कप क्वालिफायरको ताजिकिस्तानसँग 4-0 हार्ने, यो म्याच हेरिसकेपछि एउटै कुरा याद आएको छ, सम्झना बाँकी छ हाम्रा ती दिन त उस्तै दिनको छ, उस्तै छ, कुनै पनि डिफ्रेन्सेस छैन। यो पटक अन्डर 23 को टिम भनेको जुन नेसनल टिमभन्दा तलको एक फुटकिला भन्दा तलको जुन टिमलाई चाहिँ नेसनल टिमको बेस मानिन्छ, बेस नै यति खराब भयो भने नेसनल टिम कसरी खराब भयो? यो टिम यो पटक जुन तरिकाले खडा भएको थियो, जुन तरिकाको सेलेक्सन थियो, जुन तरिकाको स्क्वाड थियो, यो स्क्वाडबाट हामीले धेरै नै एक्सपेक्टेसन राखेका थियौँ, केही नयाँ कुरा त देखेका थियौँ। तर हामी सम्झना बाँकी छ हाम्रा ती दिनको भन्ने जस्तै पुग्यौँ। यो टिममा हेर्नुहुन्छ भने 4-5 जना नेसनल टिमका प्लेयर छन्, 3-4 जना जो बी डिभिजनमा खत्रै तहल्का पिटेका प्लेयर छन्, जो 1-2 जना जो हामीले माग गरेका सोसियल मिडियामा हाइप बढाएका, जसले चाहिँ गोल्ड कप जस्ता म्याच टुर्नामेन्टमा आफूलाई प्रुभ गरिसकेका प्लेयर थिए। र यो पावर कम्बोबाट हामीले सोचिरहेका थियौँ केही डिफ्रेन्सेस देख्छ। हो, ताजिकिस्तान हार्ड लेभलको फुटबल खेल्छ, फिफा ऱ्याङ्किङको कम्पेयरको कुरा गर्नुहुन्छ भने हामीभन्दा बेस्ट छ, उनीहरूको लगानी बढा धेरै छ, सबै कुरा बेस्ट छन्। तर पनि सामान्य फुटबलमा खेल्ने बेसिक कुराहरू पनि हामीबाट हुन सकेको छैन। जहाँ हामीलाई थाहा भएको कुरा फुटबल खेल्नको लागि चाहिने बल कन्ट्रोल र पास, यति नर्मल कुरा क्या। तपाईँ भन्नुहुन्छ हाइलाइन गर्न सकेन, प्रेसिङ गर्न सकेन, अनि त्यसपछि लिएर कुन खालको खेलाउँछ, फर्मेसन, यी सबै नेपालको लागि धेरै टाढाको कुरा हुन् क्या। नेपालको नेसनल फर्मेसन कुन हो थाहा छ तपाईँलाई? 4-4-2, योभन्दा अरू चेन्जेस हुनेवाला छैन। नेपालको कोच को हुन् थाहा छ? ती पुरानै कोच हुन्, ती चेन्ज हुनेवाला छैन। यानि कि हामी पुरानै कुराबाट हामी सबै कुरा थाहा पाउँछौँ। त्यो भएर हामी नयाँ म्याच हेर्दैछौँ भनेर फिल नगर्दा हुन्छ। नेपाली फुटबल फ्यानले त्यसरी आशा गर्नुभयो भने तपाईँको आशा त्यसरी बिलाउनेवाला छ नि, जुन कुरै छोडिदिनुहोस्। यो म्याचमा पनि त्यसरी नै भएको छ। यो म्याचमा एक्सपेक्टेसन जुन सोसियल मिडियामा क्रेज हेर्नुहोस्, यो म्याच जुन चाहिँ हामी नेसनल टिमबाट आशा मारिसकेका थियौँ, हामी सायदै पुरुष फुटबल त मान्छेले हेर्न पनि छोडिसके, महिला फुटबल कता न कता हेर्थे। तर यो जब अन्डर 23मा जुन समावेश भएका नाम, जुन स्क्वाड देखिसकेपछि मान्छेको क्युरियस फरक खालको, तर अझ उहिले भने सम्झना बाँकी छ हाम्रा ती पलको भन्ने ठाउँमा पुऱ्याइदिन्छ। र हिजोको म्याच र डिफेन्स बाहेक अरू कुनैको कुरा गरिन्छ भने त्यसको कानको जालामा पुऱ्याए पनि फरक पर्छ। मिडफिल्ड है, अनि त्यो जब त्यो प्लेयर रोटेसनको कुरा गर्नुपर्दा त्यो म्यानेजरले जब कोही मान्छेको पेट दुखिरहेको छ भने टाउको उपचार गर्छ कि पेटको उपचार गर्छ? जुन प्लेयर रोटेसन थियो, मान्छेलाई पेट दुखिरहेको थियो र कोचले म्यान टाउको उपचार गर्यो। यसरी नेपाली फुटबल कहिलेसम्म चल्छ, कहाँसम्म चल्छ, I don't know. न त सिस्टममा बसेर खेलेको छ, कुन खालको खेलाउँछ थाहा छैन। नर्मल फुटबलमा हुनुपर्ने त्यो पास कन्ट्रोल छँदै छैन। जस्ट नेपालको यो टिमको मात्र कुरा गरिरहेको छैन, नेपालको जुनसुकै महिलादेखि पुरुषदेखि under 19, under 15, under 17, under 20, under 23 अथवा सिनियर टिम, कुनै पनि टिमले एउटा सिम्पल बल कन्ट्रोल र पास कसरी खेल्छ भन्ने कुरा थाहा छैन। अनि त्यसपछि हामी जहिले पनि गभर्मेन्टलाई दोष दिने अनि आफू उम्किने होइन। प्लेयरको मेहनत कति छ र गोल्ड कपमा बुन्डु फाट दिइरहेको प्लेयरको हामीले आज क्वालिटी देख्यौँ, जो बी डिभिजनमा फाडिरहेको man of the match back to back पाइरहेको, ह्याट्रिक हानेको प्लेयरको पर्फर्मेन्स आज देख्यौँ। र डेभलपमेन्ट जिरो छ क्या, प्रोग्रेस जिरो छ। जहिले पनि हामी एउटा संस्थालाई, एउटा म्यानेजरलाई दोष दिएर आफू उम्किने, त्यो कारणले गर्दा पनि प्लेयरको मेहनत एकदमै कम छ। त्यसपछि अर्को सबभन्दा ठुलो समस्या भनेको नेपाल फिजिकालिटी। ओ my God, यो गेमको कुरा गर्नुभन्दा पहिला यो फिजिकालिटीलाई चाहिँ सुधार्नुपर्ने देखिन्छ। आज नेपालको यो फिजिकालिटीलाई हेर्दा लाग्थ्यो कि ताजिकिस्तानको अगाडि यिनीहरू त बच्चा हुन्, यिनीहरू त केही पनि छैनन् भन्ने टाइपको। र यो हिसाबले गर्दा नेपाली फुटबलबाट हामी एक्सपेक्टेसन राख्न छोडिदिए हुन्छ जस्तो। यदि आजको म्याच हामीले 1-0ले हार अथवा 2-0ले हार्थ्यौँ, तर हामी क्वालिटी खेल्थ्यौँ। ओहो, हाम्रो नयाँ प्लेयरहरू त केही क्वालिटी दिइरहेको छन् है, बल कन्ट्रोल छ, केही पासमा केही छ, पोजिसन बेसको खेलिरहेको छ, अट्याकिङमा खतरा छ, कुनै पनि थिएन है। त्यो खालको कुराले गर्दा यो म्याच पनि एउटा अर्को डिसपोइन्टिङ म्याच। जुन हाम्रो ग्रुपमा रहेका जुन टिमहरू हेर्नुहुन्छ भने सबैभन्दा सजिलो फिलिपिन्स, त्यसपछिको ताजिकिस्तान छ र अब यसपछि खेल्दैछौँ हामी सिरियासँग। सिरिया योभन्दा फार बेटर छ क्या। यदि यही खालको खेल्ने हो भने त हाम्रो ह्युमिलिटिङ होइन, हाम्रो पट्टुभन्दा भित्र केही हुन्छ भने त्यो खोलिदिन्छ सिरियाको। यो हिसाबले गर्दा हामी आशावादी हुन छोडिदियो हुन्छ जस्तो लाग्छ। जस्ट एउटा प्लेयरको मुहार हेर्नको लागि, केही हेर्नको लागि मात्र म्याच हेरेर हेर्दा हुन्छ जस्तो लाग्छ। र आजको म्याच पनि यसरी हारेको छ। र हिजोको म्याचको ओभरअल रूपमा कुरा गर्नुपर्दा फर्स्ट हाफ नेपालले डिफेन्स अति ब्रिलियन्स गरेको थियो र मिडफिल्ड अति नै जुर थियो। त्यसपछि सेकेन्ड हाफ स्टार्ट हुन्छ र हामीलाई लागेको थियो कि अब फर्स्ट हाफ त मिडफिल्डमा दुःख गरिरहेको छ, मिडफिल्डमा स्ट्रगल गरिरहेको छ, म्याच बिग्रिरहेको छ र अब मिडफिल्डमा केही सुधार ल्याउँछ होला भनेर हामीले सोचेको थियौँ। त्यसपछि कोचले के गर्छन्, अट्याकिङ र विङ्गरलाई चेन्ज गर्छ। हो भलै मान्छु एरोन थापाले फर्स्ट हाफ जुन तरिकाले खेलेको थियो, जुन फाइनल थर्डमा बल रिलिज गरेको थियो, फाइनल थर्डमा बल पुगाएको थियो, त्यो पुगाउने कोही थियो एरोन थापा थियो र त्यो एरोन थापाले भन्दा अन्य कुनै पनि बल चाहिँ फाइनल थर्डमा पुगेका थिएनन् है। त्यसपछि सेकेन्ड हाफ जसरी सुरुवात भयो, एरोन थापाको दुई चारवटा पास पनि मिस भइरहेको थियो, त्यो भइरहेको थियो र त्यो चेन्ज गर्यो। तर त्यहाँ चेन्ज गर्दै गर्दा मिडफिल्ड किन चेन्ज गरेन ब्रो? मतलब हुन्छ नि, अब हामी त एज अ भ्युवर हो, भ्युवर भएर यतिको समस्या बुझ्न सक्छौँ भनेपछि एज अ कोच भएर जो एउटा केही नभए पनि एउटा संस्थाबाट लाइसेन्स लिएको कोच हो यार, त्यसले त्यति सिम्पल कुराहरू बुझ्न सक्दैन, त्यति कुरा चेन्ज गर्न सक्दैन। हो यस्ता कुराले गर्दा हामीलाई यति डिसपोइन्टेड, यति डिसपोइन्टेड बनाएको छ जुन कुरै छोडिदिनु, यो म्याचको कुरा गरेर साध्य छैन। त्यसपछि हिजोको म्याच फर मी कसैले राम्रो खेलेको थियो र योभन्दा बढी बेइज्जत हुनको लागि कसैले बचाएको थियो भने त्यो हो शङ्कर थारू, जसले चाहिँ यति राम्रो डिफेन्स गरेको थियो जुन कुरै छोडिदिनुहोस्। फर्स्ट हाफमा पनि बवाल गर्यो, सेकेन्ड हाफमा पनि ब्रिलियन्स गर्यो र त्यसपछि लिएर सन्तोष खत्री जो चाहिँ मिडफिल्डबाट लेफ्ट ब्याकबाट झरेर खेलेको थियो र यसलाई पनि चेन्ज गरिदिएको छ क्या। जो जसले राम्रो खेलेको थियो त्यसलाई त्यसलाई तान्दै थियो क्या। त्यो हिसाबले गर्दा मलाई चाहिँ अति नै अचम्म लागिरहेको थियो कि म्यानेजरको सोच्ने क्षमता पनि कस्तो छ, जो चाहिँ नवीन नेउपाने है। अब हामी उहाँको लेभल त पुग्दैन होला, हामी त हेर्ने हो कस्तो लाग्यो त्यही अनुसारको भन्ने हो, तर पनि यस्तै नराम्रा नराम्रा डिसिजनले गर्दा पनि हामी चाहिँ चुक्न पुग्छौँ बारम्बार। र हिजोको म्याचमा पनि यसरी नै चुक्न पुग्छ। यसरी फर्स्ट म्याच जुन चाहिँ सिरियाले फिलिपिन्ससँग खेल्यो र फिलिपिन्ससँग जित निकालेको थियो र त्यसपछि ताजिकिस्तानले चाहिँ हामीसँग 4-0 जित निकाल्यो र टेबलमा फर्स्टमा ताजिकिस्तान छ जो चाहिँ गोल डिफरेन्टमा चाहिँ ऊ बढी भएको कारणले गर्दा नम्बर 1मा पुगेको छ। सिरियाले अगाडि छ भने फिलिपिन्सले हामीभन्दा कम गोल खाएको कारणले गर्दा अगाडि छ र नेपाल सम्झना बाँकी छ हाम्रा ती पलको भन्ने जस्तै गरेको छ। र अब नेक्स्ट म्याच चाहिँ सिरियासँग खेल्नेछ र त्यसमा चाहिँ आयुष गलान भन्ने खेल्नेछ। आयुष गलान किन खेलेनन् भनेर धेरैले प्रश्न गरिरहेका थिए। आयुष गलानले योभन्दा पहिला यानि कि पाँचौँ संस्करणमा चाहिँ उनले चाहिँ रेड कार्ड खाएका थिए, उनले चाहिँ ननसेन्स काम गरेका थिए जुन चाहिँ क्लिप अति नै भाइरल भएको थियो र त्यो कुराले गर्दा उनलाई चाहिँ यो म्याचमा ब्यान्ड प्रतिबन्ध लगाइएको थियो र अर्को म्याच चाहिँ उनको कप्तानीमा खेलिनेछ। र ओभरअल रूपमा म चाहिँ जुन चाहिँ एरोन थापाको लागि म्याचलाई लगेर के भन्न चाहन्छु भने खतरा पर्फेक्ट गएको होइन र अन्य प्लेयरभन्दा जुन तरिकाले फर्स्ट हाफ खेलेका थिए धेरै इम्प्रेसिभ थियो, सेकेन्ड हाफ उनको लागि भएन र त्यसपछि चेन्ज भयो। र एरोन थापाको म्याच तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई चाहिँ